Everybody, welcome back to my new day new भ्लगमा होइन। अनि आज चाहिँ अहिले म कहाँ छु भन्दाखेरि क्लास कलेजमा छु। मेरो जहिले पनि आज भोलिको भ्लग चाहिँ स्टार्ट कलेजबाटै भइरहेको छ होइन। अनि अहिले भर्खरै चाहिँ 5 मिनट ब्रेक भयो होइन। आज 8 बजेबाट क्लास थियो, अनि अहिले भर्खरै ब्रेक भएको थियो क्या 5 मिनट। अनि त्यही भएर यसो अपडेट दिइहालौँ भनेर आइहालेको म। अनि अब चाहिँ 12 बजीसम्म यही क्लास हुन्छ। अनि त्यो पछि चाहिँ खाना खान्छु होला म। अनि खाना खाइसकेपछि चाहिँ अलि धेरै नै ब्रेक भयो भने चाहिँ घर जान्छु, ब्रेक भएन भने चाहिँ यहीँ बस्छु। अब आज 3वटा लेक्चर छ, 3वटा लेक्चरमध्ये कुनै पनि एउटा क्यान्सल भयो भने घर जान पाइयो, कुनै नै एउटा क्यान्सल भएन भने यहीँ बस्नु पर्यो। अनि अब अहिले चाहिँ खाना चाहिँ मैले बोकेरै आएको छु के, त्यही फिक्स थिएन नि त, त्यही भएर चाहिँ मैले खाना बोकेरै आएको थिएँ। टिफिन बक्स चाहिँ म लिएरै आएको छु, घर गए पनि टिफिन घर नगए पनि टिफिन बक्स चाहिँ मैसँग छ खानको लागि चाहिँ। अनि आजको चाहिँ त्यही हो। अब अहिले एकछिन 5 मिनट ब्रेक भएको थियो, अब गइरहेको छु म फेरि क्लासमा है त। फेरि ब्रेक चाहिँ भयो भने चाहिँ अब लन्च ब्रेक, अब सिधै लन्च ब्रेक नै हुन्छ होला, त्योभन्दा अगाडि चाहिँ कुनै ब्रेक हुँदैन है त। यहाँ मेरो साथीहरू गइरहन् टुकुन टुकुन है त। Bye bye. Brake सकेर चाहिँ हामी क्लासमा आएको होइन। मेरो भ्लगमा मेरो प्रिय मित्र आस्था पुरीलाई स्वागत गर्न चाहेँ। हजुरलाई के भन्नु छ मेरो भ्लगमा? Not right now, किनभने हामी अहिले
पछि पछि भन्दै गरौँला, केही कुरै छैन।
अहिले हामी क्लासरुममा छौँ नि त, त्यही भएर चट्टो स्वरले बोल्नु मिलेन, त्यही पनि म बोलिरहेको।
ब्रेक छ भन न।
ब्रेक छ। श्रेयस केसी पनि हुनुहुन्छ। हेलो श्रेयस केसी, हाई भन्नु नि त। हल्का लजाउनुहुन्छ कि साई पर्सन हुनुहुन्छ। ए मिथिलेश यादव पनि हुनुहुन्छ। हेलो, सुत्ने होइन क्लासमा, के सुतेको?
अब सोध न क्लक
अँ मिथिलेश क्लकी
आँखा ब्लिङ्क भएन।
ल ल, फेरि फेरि भएन, फेरि फेरि गरौँ न। ओके, हाम्रो यस्तो रमाइलो चलि नै रहन्छ यस्तो छ क्लासरुम चाहिँ। भर्खरै यहाँ क्लास सिद्धो होइन, अब चाहिँ खाना खान जानु पर्यो। यहाँ छ मेरो लन्च ब्याग, यहाँ छ बोतल। अब चाहिँ म एकैचोटि खाएपछि भेट्छु होला होइन। के छ आज मेरो भ्लगमा welcome छ। भर्खरै क्लास सिद्धो होइन, अब जानुपर्छ खान। क्लास बिदा छैन, ए बिचमा ब्रेक छैन नि आज, बिचमा ब्रेक छैन आज, बिचमा थोरै यही लन्च ब्रेक मात्रै हो नि।
3 देखि 5 छ। सेन्ड भयो, सिफ्ट भएर।
होइन, फेरि नयाँ क्लास छ नि त, 3वटा लेक्चर हो नि आज।
त्यो साइड हुँदैन आज।
त्यो भएन भने चाहिँ घरै पुग्नुपर्छ, भयो भने चाहिँ बस्नु पर्ला। अब डिसाइड हुन्छ, पहिला अब लन्च ब्रेक हुन्छ, लन्च ब्रेक भ्याइएपछि डिसाइड हुन्छ। इधर देख, welcome another my friend Sameer.
From India.
हाँ, फ्रॉम इंडिया। समीर, क्या कुछ बोलना चाहोगे? इधर आओ, इधर। हाँ, कुछ बोलना चाहो?
हाँ, अगर पीएलटी में एडमिशन लेना है तो आओ, बहुत अच्छी कॉलेज है, ना एसी है ना।
ये मेरी कंसल्टेंसी वाली ब्लॉग नहीं है। आप प्रमोट नहीं कर सकते।
नहीं, नेपाल वालों को पता चल जाएगा ना कि क्या नाम, प्रमोट नहीं कर रहा, बेइज्जती कर रहा हूँ इनडायरेक्ट।
वो तो सब स्टूडेंट अपने कॉलेज का बेइज्जती करता है ना। और सब कुछ अच्छा एकदम। अनदर फ्रेंड शिवम कुछ। ओके, ये फ्रेंड मेरा मुंबई से है, कुछ बोलना चाहोगे मेरे ब्लॉग में?
वड़ा पाव से अच्छा कुछ नहीं है, याद रखो।
मोमो है। हाँ, ये आई।
मोमो अच्छा है।
मोमो है ना?
घंटा अच्छा है।
वड़ा पाव अच्छा है या मोमो अच्छा है?
मोमो अच्छा है।
हाँ, तू मेरी साइड नहीं है, पर ये भी इंडिया। भर्खरै चाहिँ लन्च ब्रेक सिद्धिएर अब लन्च गरेर अब क्लास फेरि हाम्रो क्लास स्टार्ट। क्लासमा चाहिँ प्रोफेसर गइसक्नु भयो अरे लेक्चरमा, टुई टुई लगाएर। यहाँ मेरो साथीहरू टुई टुई लगाएर, उहाँ अर्को साथी। छिटो आउनु पऱ्यो साथी क्लास जानलाई। अब क्लासमा जान्छु। यहाँ यो क्लास छ।
अलिक कम कम छ नै अहिले स्टुडेन्ट चाहिँ। ल म भित्र छिरिहाल्छु, प्रोफेसर भित्र हुनुहुन्छ अरे, बाहिर है त। क्लास भएर नै अहिले हामीलाई 5 मिनट, कति मिनटको, 15 मिनटको ब्रेक छ। वासरुम गएर आएँ होइन। अब के भयो भने पुग्छु। यहाँ हाम्रो साथी हुनुहुन्छ आस्था पुरी, के भन्नु छ हजुरलाई? क्लास चाहिँ खत्तम भयो। कति बजे भन्नुहुन्छ भने चाहिँ 5:30 बजे। अब चाहिँ हामी घर जाँदैछौँ। बाहिर यस्तो पानी परेछ, यस्तो पानी परेछ, ठ्याक्क जाने बेलामा चाहिँ पानीहरू रोक्यो यार धन्न। अब चाहिँ घरतिर लागिन्छ, घर गएर बसिन्छ। यहीँको खाँदै ल बाई। म घर आएर चाहिँ फेरि मार्केट, आज पनि मार्केट। हे भगवान्, यो मेरो मार्केट सुन्दा सुन्दा मान्छे पागल हुन्छ होला कि यो भ्लग हेर्ने मान्छे पनि कसैले हेर्दै हुनुहुन्छ भने। अहिले फेरि म घर आइपुगेको छु। 5:30 बजेतिर बिदा भएको थियो। अहिले चाहिँ बजिरहेको छ 6 or 6:15, 6:15 भइरहेको छ। म हिँडेँ मार्केट फेरि। आज फेरि मलाई के चाहियो भन्दा सब्जी। खासमा अब आज विकको एन्ड त नभनौँ, आज त बिहिबार हो। अनि केही न केही जति बेला सिद्धेको सिद्धै गर्छ, मलाई मार्केट गएको गई गएको गई गर्नुपर्छ। अनि त्यही हो, आज अब आजको भ्लग चाहिँ मेरो पुरै बिहानदेखि साँझसम्म नै कलेजमै भई बिति नै रहेको थियो। अहिले चाहिँ अब आएर मार्केट हिँडिरहेको छु। अनि आज पानी परेको परेको परेको, दिउँसो यस्तो परेको थियो कलेजमा। चिसो छ है आजको मौसम चाहिँ, आजको मौसम चाहिँ चिसो छ, मजा आइरहेको छ। नभए चाहिँ गर्मीले अट्टाइरहेको हुन्थ्यो। आज चाहिँ हल्का राति भएको छ है, त्यही भएर हल्का भिडियोमा पनि राति राति देख्नुभयो होला होइन हजुरहरूले। यतापट्टिको साइड जानु पर्यो। यहाँ यस्तोमा पानी जम्मा भइरहेको छ है। अनि अब म यहाँ मार्केट पुग्छु। आजको चाहिँ त्यही हो। म चाहिँ मार्केट आइपुगेँ होइन। यहाँ हल्का सोर सराठा छ, मेरो आवाज आएको छ कि छैन। माथिको सेक्सन चाहिँ सबै चिकन मासुहरूको सेक्सन हो क्या। अनि त्यही म अब माथिको सेक्सनतिर गइरहेको छु। अनि तलको सेक्सन चाहिँ सबै उहरू हुन्छ के के भन्छ त्यसलाई, सागसब्जी यताउता हुन्छ। यो माथिको सेक्सन चाहिँ यस्तो सबै चिकन अनि जे जे पनि मासुको सेक्सन हुन्छ। यहाँ म सधैँ लिनेबाट अनि यहाँ हेलो भनिसक्नु भयो। यो म यहाँ सधैँ Say hello to my vlog. Hello. मैले चाहिँ सधैँ यहाँबाट लिएर हुन्छु क्या मासु, अनि त्यही भएर चिनेको भएर हेलो भन्नुभएको। अनि यहाँ चिकन छ, अब लिएर अनि म घर गएर बनाउनु पर्छ है त। म चाहिँ मासु किनिसकेको छु। यहाँ देख्नुहुन्छ चिकन लिएर टुई टुई लाएर हिँडेको। लास्टै नै आवाज आइरह है, मार्केट हो, अब आउनै पर्यो होइन आवाज चाहिँ। अब म घरतिर लाग्छु। अब मार्केटमा आवाज नआएर कहाँ आवाज आउँछ त होइन। अब बिस्तारै बिस्तारै माइक किन्नु पर्ला, अनि माइक किनेपछि चाहिँ नोइज क्यान्सलेसन हुन्छ त्यसमा, अनि त्योबाट चाहिँ आउँदैन। यतातिर चाहिँ फ्रुट्सहरूको, तल चाहिँ पुरै फ्रुट्स र उसको के भन्छ त्यसलाई भेजिटेबलको सेक्सन हो क्या तल चाहिँ। यता यहाँ पछाडि चाहिँ यो फ्रुट्स एन्ड भेजिटेबलको सेक्सन हो। ए, यहाँ चाहिँ मासु। अब म घरतिर लागेँ। बाटोमा चाहिँ अन्धारो भइरहेको छ। यो मार्केट भएको भएर अब लाइटै लाइट हाल्छ नि त, त्यही भएर उज्यालो भएको छ। अब म घरै गएर भेट्छु होला हजुरहरूलाई त। मार्केटबाट घर आएर म यहाँ खाना बसिसकेको छु। यहाँ छ भात, यहाँ छ रोटी, यहाँ छ मासु। अब खाएपछि चाहिँ खाना खान बसेको छु। ओ, यसमा फोन हटाउनु पर्छ कि। यहाँ छ भात। यो भात चाहिँ बिहानको बचेको हो कि, अनि रोटी पनि बनाइहालेँ। अब बच्यो भने चाहिँ बचाउँछु भने भोलि बिहान खाएर जान्छु म कलेज। अब चाहिँ खानासाना खाएर हल्का पढ्नुपर्ने छ भोलिको लागि चाहिँ। अनि पढ्छु, पढेर चाहिँ सुत्छु अनि फेरि बिहान उठ्छु। आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। अहिलेसम्म जति पनि हेरिदिनु भएको छ, त्यसको लागि धन्यवाद। Thank you for watching. भिडियोलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिदिनु होला अनि माया देखाइदिनु होला। म खाना खाएर चाहिँ पढ्नु बस्छु र अनि सुत्छु है त। आजको काम भनेको यही हो। ल, thank you for watching, bye. भेटौँला फेरि भोलिको भ्लगमा। बाई।